19मा तिमीले पवित्र आत्माले तिमीहरू भरिएपछि तिमीहरूले सारा संसारमा गएर सारा सृष्टिले तिमी सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र पवित्र आत्मामा तिमीले बप्तिस्मा देऊ, जगतको अन्तसम्म तिम्रो साथमा म छँदैछु, तिमीहरू नडराऊ भनेर उहाँले भन्नुहुन्छ। जब हामी पवित्र तपाईँ र म परमेश्वरको रूपमा हामी छौँ, त्यस कारणले हामी भित्र चाहिँ परमेश्वरले वास गर्नुभएको छ र उहाँको राज्यको निम्ति काम गर्नको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भयो अनि उहाँले छान्नुहुन्छ र उहाँले चुन्नुहुन्छ। त्यसकारण बाइबलमा हामीले पाउँछौँ, चुनिएका धेरै, बोलाएको धेरै छ, तर चुनिएका चाहिँ थोरै छ भन्ने कारण त्यो हो। र मलाई प्रभु प्रभु भन्ने धेरैजना छन्, तर मेरो पिताको राज्यमा जाने चाहिँ थोरै तिमीहरू छौ उहाँले भन्नुहुन्छ। र हामी उहाँको राज्यको निम्ति उहाँसँगै सदा सदाको लागि हामी उहाँसँगै स्वर्गमा रहनको लागि चाहिँ हामीले उहाँको काम गर्नुपर्ने, हामी उहाँको सेवा गर्नुपर्ने, हामी उहाँको वचन सुन्नुपर्ने, हाम्रो आत्मिक कुरालाई हामी तेजिलो शक्तिशाली पार्नुपर्ने, बनाउनु पर्ने। हामी पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा हामी जागृत हुनुपर्ने, हामी ज्ञानी हुनुपर्ने, बुद्धिमानी हुनुपर्ने, शक्तिशाली हुनुपर्ने। हाम्रो जीवनबाट चाहिँ यस संसारमा भएको अन्धकारका आत्मालाई जित्नका लागि, दुष्ट आत्मालाई धपाउनका लागि, मृत्यु र पाताललाई चाहिँ जित्नका लागि चाहिँ हामीलाई उहाँले सारा राज्य अधिकार शासन उहाँको पवित्र आत्माको शक्ति दिनुभएको छ। त्यसकारण आज तपाईँ र म आज मामूली हामी मानिसहरू होइनौँ, हामी चाहिँ परमेश्वर जस्तै हामी छौँ, उहाँ जस्तै। तर हामी परमेश्वरभन्दा माथि चाहिँ हामी जानु हुँदैन, किनभने लुसिफर पनि परमेश्वरभन्दा माथि जानु खोज्दाखेरि नै पछारिएको हो। त्यसकारण हामीलाई परमेश्वरले भन्नुभएको छ, म जस्तै तिमीहरू पवित्र हुनु, शुद्ध हुनु, निष्कलङ्क हुनु र तिमीहरू चाहिँ शुद्ध हृदयले तिमीहरूले सेवा गर, प्रभुको काम गर भनेको हुनाले हामी गर्नुपर्ने। र हामी सबैजना, हामी ठुलो सानो कोही पनि छैनौँ, हामी सबै समानता हामी छौँ। को ठुलो को सानो हामी छैनौँ, हामी सबै बराबरी हामी छौँ। मण्डलीको अगुवा पनि त्यत्तिकै नै हो, चाहे हामी रेभरेन्ड हौँ चाहे पास्टर हौँ, हामी सबैजनालाई प्रभुले बराबरै उहाँले पाल्नु भएको छ। हालेलुया।
Hallelujah.
परमेश्वरलाई धन्यवाद दिन्छु र यहाँ पाल्नुभएको सम्पूर्ण प्रभुको सन्त विश्वासी। सन्त भनेको चाहिँ थुमाको रगतले धुइएकालाई भन्छ सन्त भन्छ, अरूलाई भन्दैन। सन्त भनेको चाहिँ उहाँको हामी चेलाहरू हामी हौँ, येशूको चेला, येशूको पाइलामा हिँड्नेहरू, येशूसँगै हिँड्ने, येशूसँगै बोल्ने, त्यसलाई भन्छ सन्तहरू भन्छ, सन्त। हालेलुया।
Hallelujah.
र सम्पूर्ण मण्डली पाल्नुभएका प्रभुको छोराछोरी, आदरणीय छोराछोरीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा म तपाईँलाई अभिवादन, जय मसीह गर्दछु, जय मसीह। र आज हामी परमेश्वर वचन हामी जान्नेछौँ। परमेश्वरको वचन आज तपाईँको माझमा ल्याएको छु, पवित्र आत्माको फलको बारेमा हेर्दछौँ हामी। पवित्र आत्माको फल र हामीलाई परमेश्वरले उहाँले रच्नुभयो र उहाँले हामीलाई उहाँको राज्यमा बोलाउनु भएको छ, बोलावट गर्नुभएको छ र उहाँले अनि छान्नुहुन्छ। देशमा पनि राष्ट्रको पनि कुनै नेताहरू हामी त्यसले गर्छ कि काम भनेर जनताले चुनेर माथि पुर्याउँछ है, उसलाई सांसदमा पुर्याउँछ। तर उसले पनि काम गरेन भने अर्कोचोटि उसलाई के भन्छ जनताले, अब यसलाई भोट नदिने भन्छ, नजिताउने भन्छ। अनि जब जब माथि गएर जब परमेश्वरको उहाँको वचन जस्तै जनताको काम राम्रो गर्यो भने उसलाई सधैँ उसको लागि के भन्छ, उसलाई सधैँ जिताउने भन्छ, उसलाई चाहिँ भोट दिइरहन्छ, दिनुपर्छ जनताले। त्यस्तै परमेश्वरको उहाँको राज्यको निम्ति हामीलाई उहाँले के गर्नुहुँदछ भने उहाँले बोलाउनुहुन्छ अनि उहाँले हाम्रो कामलाई उहाँले हेर्नुहुन्छ, कस्तो कस्तो हामी काम गर्छौँ, को को काम गरेको छैन, छ कि छैनौँ। हामीले उहाँको काम गर्नु भनेको चाहिँ उहाँको वचन हामीले सिकेर धारण गरेर जान्ने भएर हामी प्रभुको सुसमाचार अरूलाई सुनाएर आत्माले भरिएर, शक्तिले भरिएर, अभिषेकले भरिएर हामी उहाँको काम गर्नुपर्ने र उहाँको राज्यको निम्ति हामी धेरै आत्माहरू बचाउनु पर्ने। आत्माहरूलाई प्रभुले के भन्नुभएको छ भने मैले तिमीहरूलाई सबैलाई बराबरी दिएको शक्ति दिएको छु र तिमीहरूले खोज, जसले परमप्रभुको शक्ति खोज गर्छ त्यसले डबल शक्ति पाउनेछ। डबल शक्ति पाएपछि तिमीहरूले परमेश्वरको राज्यले तिमीहरूले खोजी गर, तब धार्मिकतामा थपिनेछ उहाँले भन्नुहुन्छ। र हामी उहाँको राज्यलाई खोजी गर्नको लागि हामी के गर्नु पर्ने रहेछ भन्दा चाहिँ हामी उहाँको वचन पढेर, उहाँको सङ्गतिलाई अगाडि बढाएर, हामी बाइबलको कुराहरू सबै कुरा जानेर बुझेर अभ्यास गरेर पढेर प्रार्थना गरेर हामी उहाँको ज्योतिलाई हाम्रो जीवनमा चम्काएर उहाँको प्रकाशलाई हाम्रो जीवनमा ल्याएर हामी उहाँको राज्यको निम्ति काम गर्नलाई हामीलाई के चाहिन्छ? हामीलाई चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ। अनि हामी पवित्र आत्माको शक्ति हामीलाई उहाँले शक्तिशाली पार्नको लागि हाम्रो आत्मामा उहाँले ऊर्जा उठाउनुहुन्छ र उहाँले ऊर्जा उठाएपछि हाम्रो जीवनमा प्रभुले दिनुहुन्छ, वरदानहरू दिनुहुन्छ उहाँले। अनि त्यो चाहिँ वरदान भनेको चाहिँ हतियारहरू दिनुहुन्छ उहाँले। त्यो हतियार चाहिँ आत्मिकी हतियारहरू हुन्। आत्मिकी हतियार, त्यो आत्मिकी हतियार भनेको चाहिँ कसरी हामीले प्रयोग गर्ने त? हामीले प्रयोग गर्नु भनेको चाहिँ हामीले चाहिँ जब हामी पवित्र आत्मा हामी जब हामीमा आउँछ अनि हामी चाहिँ हामी अभिषेक भएपछि हामी चाहिँ अन्य भाषाले हामी बोल्छौँ, हामी रुन्छौँ, कराउँछौँ, पवित्र आत्माले भरिएर हामी लड्छौँ, कराउँछौँ हामी। अब हामी सधैँ कराएर हामी रोएर मात्रै भएन, तर हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको उहाँको फल फलाउनको लागि हामी के गर्नु पर्दो रहेछ भन्दा चाहिँ प्रभु येशूले भन्नुभएको छ मत्ती 28:18-19 तिमीले पवित्र आत्माले तिमीहरू भरिएपछि तिमीहरू सारा संसारमा गएर सारा सृष्टिले तिमी सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र पवित्र आत्मामा तिमीले बप्तिस्मा देऊ, जगतको अन्तसम्म तिम्रो साथमा म सधैँ छु, तिमीहरू नडराऊ भनेर उहाँले भन्नुहुन्छ। जब हामी पवित्र हामीलाई कुनै पनि डर हुँदैन, हाम्रो जीवनमा कुनै पनि फिक्री चिन्ता डर हुँदैन। हाम्रो जीवन चाहिँ आधी चाहिँ संसारलाई, आधी चाहिँ आफूलाई, आधी चाहिँ प्रभुलाई हामी त्यसो दिँदैनौँ। तर हाम्रो जीवनमा जब पवित्र आत्माले तपाईँ र म भरिन्छौँ, तब त्यो समयमा हामी पवित्र आत्माले भरिएपछि अनि हामी चाहिँ उहाँको राज्यको निम्ति हामी खोजी गर्न हामी जानेछौँ। र हाम्रो जीवनबाट लडेका पडेकाहरू, रोगले ग्रस्त भएकाहरू, विभिन्न बिमारी भएकाहरू, क्यान्सर लागेकाहरू, भूत आत्मा लागेकाहरू, दुष्ट आत्मा लागेकाहरू, शैतानी आत्मा लागेकाहरू, तन्त्र मन्त्र जादुगर चुनामुना लागेकाहरू, विभिन्न रोगले ग्रस्त भएकोलाई हामीले हाम्रो जीवनमा परमेश्वर दिनुभएको छ, आफ्नो सेवालाई दिनुभएको छ, उहाँले चाहिँ शक्ति दिनुभएको छ, उहाँले वरदान दिनुभएको छ। त्यो वरदान भनेको चाहिँ हतियार हो। त्यो हतियार भनेको चाहिँ वचन हो। त्यो वचनमा के के लेखेको छ त, कुन कुन ठाउँमा तपाईँलाई मैले प्रयोग गर्नुपर्ने हो। शैतानको सबै त्यसको नरकको फाटलाई बन्द गर्ने, अनि त्यसको बन्धनलाई तोडिदिने, त्यसको शक्तिलाई नाश गर्ने, त्यो हामीभित्र उहाँले हालिदिनु भएको छ। अब हामी प्रयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। यदि तपाईँले मेरो जीवनमा, हाम्रो जीवनमा शङ्काको आत्मा छ, आज डरको आत्मा छ भने तपाईँले म चाहिँ प्रार्थना गर्नुपर्छ। डरको आत्मालाई हामी भगाउनुपर्छ। आज कोही बिरामीहरू छ, कोही चाहिँ ग्रस्त भएको छ, कोही चाहिँ समस्यामा अन्तिम मृत्युसम्म पुगेको छ भने त्यसलाई हामीले हात राखेर प्रार्थना गर्ने शक्ति पनि हामीले प्रभु दिनुभएको छ। तर हामी हात राख्ने भएका छौँ कि छैनौँ त? हाम्रो जीवनमा डरको आत्मा छ भने दुष्टले हामी तपाईँलाई मलाई आक्रमण गर्छ। तर हामी यदि निडर साथ हामी प्रार्थना गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि त शैतानले आत्माले हामी एट्याक गर्न सक्दैन। तर हाम्रो हातबाट हाम्रो शरीरदेखि चाहिँ हामी जब छुन्छौँ उसको शरीरमा चाहिँ करेन्ट लाग्छ, करेन्ट लाग्छ, करेन्ट नलाग्छ। जब करेन्ट लाग्छ उसको जीवनमा चाहिँ थर त्यो मान्छे काम छ। उसको शरीरमा चाहिँ पवित्र आत्माको अभिषेकले उसलाई अनि भित्र उसको चाहिँ भित्र जीवनमा पुग्छ त्यो आत्मा चाहिँ। अनि पुगेपछि उसको जीवनबाट भित्रबाट नै शैतान चाहिँ निस्केर गइ जान्छ। अनि तपाईँको जीवनमा चाहिँ प्रभुले फल फलाउनुहुन्छ। आमेन।
आमेन।
हाम्रो जीवनमा धेरै फलहरू फलाउने चाहनु भएको छ परमेश्वरले। त्यसकारण उहाँले भन्नुभएको छ, साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू हाँगाहरू जुन हाँगाले फल फलाउँदैछ त्यसलाई आजै फल्ने भन्छ र म के गर्नेछु, त्यसलाई आजै गोड्नेछु उहाँले भन्नुहुन्छ। हाम्रो जीवनमा हाम्रो बोट राम्रो छ, असल छ, जरा पनि मजाले लागेको छ, बोट पनि मोटो छ, तर हाम्रो जीवनमा कतैतिर शैतानले काली पोके त लगाइदिएको छैन। काली पोके, काली पोके भए कस्तो हुन्छ? मकै ठुलो बोट हुन्छ, ठुलो घोगाको देखिन्छ, तर त्यसको घोगाको छेउमा चाहिँ एउटा ठुलो एउटा काली पोके देखिन्छ, काली पोके। अनि त्यो काली पोकेलाई चाहिँ भित्र घोगा लाग्ने ठाउँमा, फल लाग्ने ठाउँमा त्यो काली पोकेले खाइदिन्छ र लाग्दैन। त्यस्तै तपाईँले जीवनमा पनि शैतानले काली पोके लागेको छ भने हाम्रो जीवनमा आत्मा बढ्दैन, हामी आत्मा हुन सक्दैनौँ। सबैभन्दा धेरै चाहिँ हामी स्वर्गमा चाहिँ ठुलो इनाम गर्नको लागि चाहिँ हामी के चाहिँदो रहेछ? हामीलाई चाहिँ धेरै आत्मा बचाएको, धेरैलाई प्रचार गरेको, धेरैलाई हामी प्रचार गरेर प्रार्थना गर्ने, हामी विश्वास साथ प्रार्थना गऱ्यौँ भनेदेखि प्रभुले काम गर्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
विश्वास साथ आज तपाईँ र मैले कसै कुनै व्यक्तिलाई म येशू ख्रीष्टको नाममा यो बिरामीलाई म प्रार्थना गर्नेछु, मेरो प्रार्थना प्रभुले सुन्नुहुनेछ र मैले प्रार्थना गरेकोमा यो व्यक्ति निको हुनेछ र यो व्यक्ति यीशुलाई ग्रहण गर्नेछ भनेर तपाईँले मेरो जीवनमा जब हामी भन्छौँ नि, त्यो पुरा गर्नुहुन्छ परमेश्वरले। तर हामी भित्र चाहिँ शङ्काको आत्माहरू, डरको आत्माहरू, कतै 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 कता लाजको आत्मा पनि छ भने त्यो चाहिँ काली पोके हुन्छ। त्यो काली पोकेलाई हटाउनलाई तपाईँले मेरो जीवनमा चाहिँ के हुनु पर्यो? हामी चाहिँ उत्साह तरिकाले काम गर्नु पर्यो। हामी हेर्नुहोस् न, तपाईँको मोसालाई हेरौँ, मोसाको जीवनलाई हेरौँ। मोसा व्यक्ति कस्तो हो? उहाँ पनि भकभके हो, बोल्नु नसक्ने, नजान्ने, वाक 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 गर्ने, वाक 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 गर्ने बोल्ने है। तर परमेश्वरले चाहिँ मोसालाई चाहिँ भन्नुभयो, उहाँले भन्नुभयो, तिम्रो मुख लाग्दैन, मेरो मुख लाग्दैन भनेर तिमीले नभन, तर तिम्रो मुखमा चाहिँ मैले के हालेको छु? मेरो शक्तिशाली वचन तिम्रो मुखमा हालिदिएको छु।
आमेन। हालेलुया।
उहाँले भन्नुहुन्छ, यसकारण तिमीलाई चाहिँ मैले दिएको छु, तिमीलाई मैले बनाएको छु ईश्वर तुल्य। तपाईँले पढ्नु के अरे प्रस्थान 4:10-11 पढ्नुहोस्। प्रभुले त्यहाँ भन्नुभएको छ, परमप्रभुले पहिला सुरुमै भन्नुभएको छ मोसालाई, मैले तिम्रो मुखलाई मैले शक्तिशाली तुल्याएको छु। उहाँले भन्नुहुन्छ कि परमप्रभुको आत्माले चाहिँ मोसालाई पनि उहाँले भन्नुभयो, अनि मानिसहरू चाहिँ लङ्गडा पनि लाटा पनि बनाउने दिनुभएको छ परमेश्वरले, र त्यसलाई निको पार्ने पनि चङ्गाइ गर्ने पनि उहाँले दिनुभयो, तपाईँलाई मलाई पनि दिनुभएको छ अधिकार। त्यस कारणले आज लङ्गडा प्यारलाई लाटा गोगा बहिरा किन हुन्छ त? परमेश्वरले बनाउनुहुन्छ, शैतानले होइन, परमेश्वरले बनाउनुहुन्छ उहाँले। किनभने परमेश्वरले तपाईँलाई मलाई पनि उहाँले के गर्नुहुन्छ फेरि? त्यो लङ्गडा प्यारला लाटा गोङ्गा बहिरालाई पनि निको पार्ने, सुन्ने तुल्याउने, हिँड्ने तुल्याउने पनि येशूको हातमा छ, त्यो हाम्रो हातमा छैन। तर त्यो येशू ख्रीष्ट चाहिँ हामीभित्र हुनु पर्यो। त्यो समय पनि मोसालाई कसले दियो लट्ठी? परमप्रभुले दिनुभयो लट्ठी। त्यो लट्ठीले चाहिँ इजरायलीहरूलाई चाहिँ 4,30,000, 4,30,000, 20 देखि उँभोका मान्छेलाई गन्यो, त्यहाँदेखि 20 देखि उँभोकालाई गनेन, 60 देखि उँभोकालाई गनेन। त्यहाँ त 60 6 लाख छैन, त्यहाँ त 60 करोड जति, के अरे लाख जति थियो होला त्यहाँनिर मान्छे, तर त्यो गन्ती भएन। त त्यो व्यक्तिलाई छुटकारा दिनको लागि चाहिँ मोशालाई चाहिँ परमप्रभुले प्रयोग गर्नुभयो। प्रयोग गर्नुभयो। कसरी गर्नुभयो भन्दाखेरि मोशालाई चाहिँ परमप्रभुको आत्माले उहाँले चाहिँ सिनै पर्वतमा बोलाउनु भयो। सिनै पर्वतमा गएर चाहिँ मोशालाई चाहिँ 40 दिन 40 रातसम्म केही नखाने उहाँले शक्ति दिनुभयो। र उहाँले ओह्रालो मुन्टा परेर उहाँले बसिराख्नुभयो घोप्टिएर। र उहाँले परमप्रभुको अनुहार देख्न सकेन, मोशाले हेर्न सकेन, किनभने परमप्रभुको मुहार चाहिँ आगो थियो, टड्किने, जसरी हामी घामले हेर्न सक्दैनौँ त्योभन्दा अझै चहकिलो थियो भनेर बाइबलमा भनेको छ। र उहाँले घोप्टो परेर उहाँले चाहिँ 40 दिन 40 रातसम्म उहाँले घोप्टो परेर उहाँ उपवास बस्नुभयो सिनै पर्वतमा। त्यो समयमा मोशाको मुहार चाहिँ परमप्रभु जस्तो चम्किरहेको थियो। अनि त्यो इजरायलीले देख्यो मोशालाई, तर मोशा हो भनेर उनीहरूले थाहा पाएन, तर उहाँ चाहिँ परमेश्वरै हुनुहुन्छ भन्ने उनीहरूलाई भयो त्यो समयमा। तर त्यो चाहिँ मोशा थियो, किनभने मोशामा चाहिँ त्यो शक्ति परमेश्वर दिनुभएको थियो, त्यो ज्योतिले। अनि मोशालाई चाहिँ परमप्रभुले चाहिँ के भन्नुभयो भने तिम्रो लट्ठीले, तेरो हातको लट्ठीले चाहिँ तैँले लार्चमा छुइदे, छुइमा चाहिँ हेर, त्यो लट्ठीले छुएपछि त्यो समुद्र दुई फाक हुनेछ, त्यो शक्ति चाहिँ तँलाई मैले दिएको छु भनेर भनेको थियो मोशालाई। त्यस कारणले मोशाद्वारा चाहिँ परमप्रभु के गर्नुभयो, उहाँलाई चाहिँ त्यति मात्रै होइन, तर मोशालाई चाहिँ अर्को पनि थप दिएको थियो। चट्टानले हिर्काएर छुएर पानी निकाल्ने शक्ति पनि दिनुभएको थियो। त्यो लट्ठीमा शक्ति थियो। अर्को शक्ति थियो इजरायल के अरे मिश्र देशमा चाहिँ 10वटा विपत्ति पठाउने त्यो शक्तिहरू। मोशाले जब धुलो ट्याप्प भुइँको टिपेर यस्तो उडाइदियो, सबै भुसेला पर्ने। त्यस्तो त्यो शक्ति दिनुभएको थियो परमेश्वर मोशालाई। 10वटा विपत्ति दिनुभयो। त्यो विपत्ति चाहिँ मोशाद्वारा गरेको थियो। परमेश्वर तपाईँ मेरो जीवनबाट पनि आज त्यो काम गर्नु चाहनु भएको छ। उहाँले दिइसक्नु भएको छ। कहिले दिनुभयो त्यो आत्मा चाहिँ हामीलाई जुन दिन पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्ली आउनुभयो संसारमा, र त्यो समयमा 120 जना पवित्र आत्माले भरिए र उनीहरू त्यही काम गरे र उनीहरू शहीद भए र उनीहरू मरेर गए। तर उनीहरूको त्यो आत्मा चाहिँ आज पनि कराइरहेको छ स्वर्गमा। उहाँले प्रार्थना गरिरहेको छ पृथ्वीमा आज हाम्रो लागि। र हामी पनि आज प्रभु येशूको कार्यलाई काम गर्नको लागि हामीलाई पनि पवित्र आत्माले जुन समयमा दिनुभएको थियो त्यो समयको पवित्र आत्मा चाहिँ हामी भित्रै छ, तर हामी भित्र भएको बाहिर निकाल्नु पर्ने, प्रकटीकरण गर्नुपर्ने, बाहिर निकाल्नु पर्ने पवित्र आत्मालाई त्यस कारण हाम्रो प्रभुले यो परित्राण गर्न चाहनु भएको छ। त पहिलाको सबै अगमवक्ताहरू अन्तिम समय उनीहरू रहन सकेन, किनभने उनीहरू पनि चुकेर गए, धेरैजना चुकेर गए। सोलोमन पनि चुकेर गए, दाउद पनि चुकेर गए। तर दाउदले पश्चाताप गरेर चाहिँ पाएको थियो, शक्ति पाएको थियो है। सिमसोनले पाएको थियो, पृथ्वीलाई यस्तो घरमा जरक जुरुक अठार फालिदिने शक्ति दिएको थियो सिमसोनलाई। तर परमेश्वरले त्यस्तो भएकोमा चाहनुहुन्न। तपाईँ र मलाई चाहिँ पवित्र आत्मा परमेश्वरले हामीमा पहिला उहाँले दिनु चाहनुभएको छ उहाँको शक्ति सामर्थ्य। त्यस कारण उहाँले भन्नुहुन्छ परमप्रभुको खोजी गर, परमप्रभुको शक्ति खोजी गर, उहाँको दर्शनलाई खोजी गर र तिमीले पाउनेछौ। त्यस कारण ईश्वरले भन्नुभएको छ, जो तिर्खाउँछ त्यसले आएर मलाई पिओस्, जो भोकाउँछ त्यसले आएर मलाई पिओस्, खाओस्। जो त्यो भोकाउँछ त्यो पिउँछ भने, त्यो तिर्खाउँछ भने त्यसले आएर मलाई खानेछ र त्यसले पिउनेछ भनेर उहाँले भन्नुहुन्छ। त्यस कारण हामी पवित्र आत्मालाई हामी खोजी गर्नको लागि हामी जानुपर्छ। तालिममा हामी संसारकै काममा ज्यादै लागिरह्यो, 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 लागिरह्यो। अहिले सुन्दै हुनुहुन्छ तपाईँहरू, मोबाइलमा के भन्दैछ वैज्ञानिक के अरे त्यो एउटा समाचार वाहकले भन्नुहुँदैछ अहिले वैज्ञानिकहरूले पनि अब प्रभुको दिन नजिक आइसकेको छ, संसारमा आगै आगोले अब भरिने भयो। पृथ्वी तल र आगो माथिमा आगो। अब यो धेरै समय छैन, यो अब टाढै भइसकेको छ। किनकि आज ठाउँ ठाउँमा यस्तो घटनाहरू घटिरहेको छन्, ठाउँ ठाउँमा समुद्र चाहिँ रगतमा परिणत भइसकेका छन्, ठाउँ ठाउँमा आज पानी परेको छैन, ठाउँ ठाउँमा भूकम्प गइरहेको छ, ठाउँ ठाउँमा अनिकाल लागिरहेको छ। हाम्रो नेपालमा पनि अहिले के भन्नुहुन्छ भनेदेखि नि, नेपालमा पनि साइन्टिस्टले भनेको छ, नेपालमा पनि असारसम्म पानी आउँदैन भने। अहिले पानी असार साउनभरिमा पानी आएन भने के हुन्छ नेपालमा भन्नु त? हजुर, के हुन्छ?
खडेरी लाग्छ, अनिकाल लाग्छ,
खडेरी अनिकाल लाग्छ।
खडेरी लागेपछि के हुन्छ?
अनिकाल।
अनिकाल।
टिका लाउँछ, भात खानु पाइँदैन, भोकले ट्याप ट्याप भइन्छ। बाइबलमा मैले पहिला सुनेको थिएँ, प्रभुको उहाँको आगमन आउनुभन्दा अगाडि संसारमा 3000 वर्ष एउटा चामलको दान गेडालाई त्यस्तो अनिकाल लाग्छ अरे भनेको चाहिँ कस्तो अवस्था होला त्यो समयमा। हामी त पहिल्यै गइसक्यौँ होला, त्यो चाहिँ भेटाउँदैनौँ होला है। हाम्रो छोरा नातिले सायद भेटाउला। अब मलाई एउटा दर्शनमा दिनुभएको थियो, अब प्रभुको आगमन त मलाई थाहा छैन, मलाई दर्शनमा भनेको, सपना दर्शनमा भनेको अबको 365 वर्षमा यो प्रभुको आगमन आउँछ भनेर मलाई भन्नुभएको छ है। 365 भनेको कति पुस्ता गयो? 4-5 पुस्ता जान्छ। आइसक्यो, अब नजिक नजिक आइसकेको छ, नजिक आइसकेको छ। र हामीलाई परमेश्वरले भन्नुभएको छ होइन, हामी यहाँनिर हेर्नेछौँ, हाम्रो मण्डलीमा हामी थोरै छ भनेर हामी निराश नहौँ। बाइबलमा भनेको छ, बोलाइएको धेरै छ, चुनिएको थोरै छ। मलाई प्रभु प्रभु भन्ने धेरैजना छन्, तर मेरो पिताको राज्यमा जाने थोरै छ उहाँले भन्नुहुन्छ है। बाइबलमा हामीलाई भनेको छ, पुरानो नियममा यशैया 60को 22मा उहाँले के भन्नुहुन्छ? थोरै चाहिँ तिमीहरू हजार हजार हुनेछ, यो तुच्छ जातिमा सामान तिमीहरू मेरो समयमा कहाँ मर्छ उहाँले भन्नुहुन्छ। उहाँले फेरि यीशुले भन्नुभएको छ, ए सानो भगलो हो, तिमीहरू नडराउ, तिम्रो पिता तिमीलाई सुरक्षा गर्नेछ भनेर उहाँले लुका 12:33 उहाँले भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, यर्मियाको पुस्तक हामी हेर्नेछौँ, यर्मिया 16:16 पढ्नु त। यर्मिया 16:16।
तर अब म धेरै जालहारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई पक्रनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई हरेक पर्वत डाँडा र पहराहरूको खाँडोबाट खोजी खोजी निकाल्नेछन्।
आमेन। यहाँ सुन्नुहोस्, अब जालहारी भनेको चाहिँ तपाईँ र म हुँ। जालहारीहरूलाई बोलाइ पठाउनेछु अनि यिनीहरूलाई यी संसारका मानिसको आत्मालाई पक्रनेछन् भनेछ। परमप्रभु भन्नुहुन्छ, त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु। सिकारी भनेको तपाईँ र म नै हो सिकारी। हामी चाहिँ आत्माको शिकार खेल्न जानुपर्छ र आफ्नो जीवनमा धेरै आत्माहरू फल फलाएको प्रभुले चाहनुभयो। तपाईँलाई मलाई के उहाँले भन्नुहुन्छ, जालधारी एउटा चाहिँ सिकारी। अनि हरेक पर्वत डाँडा, पर्वत डाँडा भनेको चाहिँ संसार पहराको धाँधोबाट तिनीहरू चाहिँ अन्धकारमा परेको भनेर त्यसलाई भन्छ है, खोजी खोजी निकाल्नेछौँ अरे हामीले। उहाँले चाहिँ हामीलाई पठाउनु चाहनुभएको छ, उहाँले पठाउनु भएको छ। यसकारण हामी जानुपर्ने कुराहरू, हामी धेरै फल फलाउनु पर्ने प्रभुले देखाउनु भएको छ तपाईँलाई मलाई। र जसले धेरै फल फलायो त्यसले स्वर्गमा थुप्रै मुकुटहरू पाउनेछ। म भरे भरे भन्नुहुन्छ तपाईँलाई मुकुटको बारेमा। अर्को फेरि हेर्नुहोस्, मत्ती 4:19 पढिदिनु फेरि। मत्ती 4 यो एउटै वचन है।
4:19।
मत्ती 4:19, नयाँ करारमा यो चाहिँ।
उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
हालेलुया।
हालेलुया।
येशूले के भन्नुभयो? उहाँले के भन्नुभयो?
मछुवा।
मलाई तिमीहरूले मेरो पछि पछि लाग, म तिमीलाई के तुल्याउनेछु?
मछुवा तुल्याउनेछु।
मछुवा तुल्याउनेछु। मछुवा भनेको चाहिँ हामीले माछा भनेको चाहिँ संसारको मानिसको आत्माहरू मरिरहेको छन्, नष्ट भइरहेका छन्, ती आत्माहरूलाई बचाउ भन्नुहुन्छ उहाँले। जस्तो पनि हो, यहाँ त एकदम राम्रो, एकदमै धेरै पढेको आइए बिए डबल एमए पिएचडी पास गरेको परमेश्वर पढ्दैन। उहाँ त लङ्गडा, प्याला, लाटा, गोगा, बहिरा, अन्धा, क्यान्सर लागेकोहरू, ब्लड क्यान्सर, ब्रेन क्यान्सर, आँखाको क्यान्सर, पाठेघरको क्यान्सर भएकोलाई तपाईँले प्रचार गर्नुहोस्। र तपाईँ हामी सबैजना मिलेर हामी के गर्नेछौँ? हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर गर्ने हाम्रो काम हो, हाम्रो दायित्व हो, तर निको पार्नु चाहिँ परमेश्वरको दायित्व हो। परमेश्वर निको पार्नुहुन्छ। हामी जब विश्वास साथ प्रार्थना गर्छौँ तब ती व्यक्ति निको हुन्छ र त्यो व्यक्ति चाहिँ प्रभुमा आउँछ। त्यो व्यक्तिको आत्माले के हो? तपाईँले मेरो के हो? मुकुट। हालेलुया।
हालेलुया।
अर्को ठाउँ फेरि पढ्नुहोस्, यूहन्ना 15:16 भन्नुहोस्, पढ्नुहोस् यूहन्ना 15:16।
यूहन्ना 15:16।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। त्यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
आमेन।
आमेन। हेर्नु त, परमेश्वरले हामीलाई चुन्नुभयो, हामीलाई छान्नुभयो र उहाँले हामीलाई के गर्नुभयो? उहाँको राज्यको निम्ति नियुक्ति पनि गर्नुभयो। र उहाँले हामीलाई किन नियुक्ति गर्नुभयो त भन्दाखेरि उहाँको राज्यको काम गर्नको लागि। काम गर्नलाई रातो घाममा धुलो बोके जस्तो होइन, यो चाहिँ हामीभित्र परमेश्वर हुनुहुन्छ। जब तपाईँ र म साथ शक्तिशाली भएर हामी प्रार्थना गर्छौँ नि, निश्चय नै हाम्रो प्रार्थनाले हामी वरिपरिका आत्मा पनि आउँछ, तानिन्छ। परमेश्वरको आत्मा चाहिँ चुम्बकीय हो, चुम्बक, पवित्र आत्मा चाहिँ चुम्बक हो। उहाँले भन्नुहुन्छ, गएर तिमीहरूले धेरै फल फलाऊ, गएर तिमीहरूले धेरै फल फलाऊ। उहाँले भन्नु, फल भनेको के हो? हामीले त्यो के अरे आलु रोपेर त्यो आलु फलेको होइन, तर हाम्रो चाहिँ आत्मिकी आलु, आत्मिकी हाम्रो धान, आत्मिकी कोदो, आत्मिकी स्याउ, आत्मिकी अङ्गुर, त्यो फल भनेको चाहिँ आत्मा, त्यो आत्मा तिमीहरूले फलाऊ भन्छ उहाँले।
आत्मा, आत्मा, आत्मा।
हामी सबैलाई भनेको, मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, सबैलाई। र उहाँले जब जब हामी प्रभुको काम गर्नलाई हामी जब जब उहाँ हामी शक्तिशाली हुन्छ, हाम्रो जीवनमा प्रभुको काम हुन्छ, हामीले अरू के सिकाउनुपर्छ? माइनर कामदेखि लिएर ठुलो कामसम्म हामी सिकाउँछौँ। भाँडाकुँडा धुनुदेखि लिएर, गडे सोर्नुदेखि लिएर, दाउरा भाँच्नुदेखि लिएर, भात पकाउनुदेखि लिएर, प्रचार गर्नुदेखि लिएर, बाइबल अध्ययन गर्नुदेखि लिएर सबै कुरो सिकाएर अनि उनीहरूलाई के गर्नुपर्छ? हामीले उहाँलाई पनि चेला बनाउनु पर्यो। अनि उहाँले भन्यो सिकाऊ भन्नुहुन्छ, सिकाऊ भन्छ उहाँले। जे जे मैले तिमीलाई सिकाएँ तिमीले त्यही सिकाऊ भन्छ उहाँले भन्नुहुन्छ। यो कुरा प्रभुले हामीलाई भन्नुभयो। फेरि हामी अर्को पढ्नेछौँ, मत्ती 28:18, 19, 20 पढ्नु त, यो त सबैलाई थाहा छ। यो महान आज्ञा हो येशूको। यो चाहिँ पवित्र आत्माले भरिसकेपछि भनेको, अब तिमीले भरियौ, शक्तिले भर्यौ, अन्य भाषा बोल्छौ, अगमवाणी बोल्छौ, तिमीले चङ्गाइ गर्न सकेको छौ, तिमीहरूले बिरामी निको पार्न सकेको छौ, तिमीले आत्माहरू बचाउँदैछौ, तिमीले अब के उहाँले भन्नुहुन्छ, गएर तिमीले सारा संसारमा सारा सृष्टिलाई तिमीले सुसमाचार गर, चेला बनाऊ, पिता पुत्र आत्मालाई दिनुपर्छ देऊ भनेर यो कुरा सिकाउनु भएको हो। ल भन्नु नि त।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशमा जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन।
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 तपाईँ भन्नु आमेन भन्नु त।
आमेन।
आमेन।
मत्ती 28 को यहाँ के भन्छ? चेलाहरूलाई तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, चेलाहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ भनेको छ चेलाले। यसकारण जाऊ र सबै देशका जाति, एउटा देशको मात्रै होइन अरे, नेपाल मात्रै होइन, सारा देशका जातिहरूलाई पनि उहाँले भन्नुहुन्छ है, सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अब यो सुन्नु त, यसको रहस्य कुरा हामी यहाँ सिकौँ। यो चाहिँ जब चेलाहरू पवित्र आत्माले भरिएपछि भनेको छ, यसकारण जाऊ भनेको छ र सबै देशका जातिहरूलाई चेला बनाऊ भनेर आत्माले भरेपछि भनेको यसले। अनि पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई पनि के गर? बप्तिस्मा देऊ।
बप्तिस्मा।
अब यो कुरा यहाँ कुरा अब आयो हेर्नुहोस् है। अब हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा हुनको लागि हामी के गर्नु पर्दो रहेछ? हामी चाहिँ सानोभन्दा सानो माइनर काम गरेर, शक्तिले भएर, सामर्थ्यले भएर, हामी चाहिँ प्रभुको झुन्डाको अगुवा भएर, डिकन भएर, डिकनी आमा भएर, डिकन बाउ भएर, एल्डर भएर, पास्टर भएर, रेभरेन्ड भएर चाहिँ यहाँ चाहिँ के गर्नु पर्ने रहेछ? प्रभुको काम गर्नु पर्ने हो। हामीले पनि पिता पुत्र पवित्र नाउँमा बप्तिस्मा दिनुपर्ने कुराहरू। अब हामीले जबसम्म हामी परमेश्वरको अभिषेक हामी हुँदैनौँ तबसम्म हामीले उनीहरूलाई बप्तिस्मा दिनु मिल्दैन। फेरि हामी चाहिँ कुनै पनि मण्डलीको हामी एल्डर डिकन भयौँ र पास्टर भयौँ न, डिकनै पनि हुन्छ बप्तिस्मा दिनु, र एल्डर पनि हुन्छ, पास्टरै पनि हुन्छ, डिकनदेखि उँभो सबैले हुन्छ बप्तिस्मा दिनको लागि आदेशहरू छ मण्डली के अरे बाइबलमा। र हामी डिकन भएपछि, डिकनेस भएपछि, डिकन भएपछि हामी दिन सक्छौँ, किनभने डिकनेस पनि डिकनै हो। आमालाई भन्छ डिकनेस, बाउलाई भन्छ डिकन, एउटै हो। र हामीले प्रभुको काम गर्नको लागि के गर्नु पर्दो रहेछ? हामीले पनि पानीको बप्तिस्मा दिनको लागि पनि हामी के चाहिँदो रहेछ? हामीलाई मण्डलीको एउटा हामी अभिषेक व्यक्ति हुनु पर्दो रहेछ। अभिषेक व्यक्ति त्यो चाहिँ को हो? डिकन, एल्डर, पास्टर, रेभरेन्ड कि त प्रचारक अभिषेक भएको। प्रचारक कस्तो? अभिषेक भएको, अभिषेक पाएको, मण्डली अभिषेक गरेको त्यो व्यक्ति चाहिँदो रहेछ। त्यस्तो व्यक्ति चाहिँ हामी हुनको लागि चाहिँ हामी प्रभुको काम धेरै गरेर आउनुपर्ने रहेछ। यहाँनिर मैले तिमीहरूलाई होइन आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाउनु। हामीले जे जे कुरा सिकेको छौँ अगुवाद्वारा, बाइबलद्वारा, येशूद्वारा सिकेको छौँ, त्यो कुरा नै हामीले उनीहरूलाई पनि सिकाउनु पर्ने कुराहरू बाइबलले सिकाएको छ हामीलाई, त्यो भनेको छ हामीलाई, हामी सबैलाई। जब हामीले प्रभु येशूको उहाँको राज्यमा ल्याउनको लागि हामी आत्माले भरिएर, शक्तिले भरिएर, सामर्थ्यले भरिएर, हामी जागृत भएर, हामी जागृत भएको व्यक्ति कस्तो हुनुपर्छ? हामी राति उठेर प्रार्थना गर्ने हुनुपर्छ। राति म अस्ति चर्चमा यहाँ म त बिहान भयो कि क्या हो र उठेर त 12 मात्रै बजेको रहेछ है। अनि पहिला पनि प्रार्थना गरेँ, सुतेँ, फेरि उठेर प्रार्थना गर्दा 12 मात्रै बजेको रहेछ। अनि फेरि प्रार्थना गरेँ, 3 बजेछ, त्यहाँ फेरि सुतेँ, बिहानको 5 बजेछ, अहो ल 5 बजिसक्यो, जुरुक्क उठेर बाहिर गएर त्यहाँ दिसापिसाब गरेर मुख धोएर फेरि आएर बसेँ, घोडा टेकेर बसेँ, प्रार्थना गरेँ। अनि ठ्याक्कै 7 बज्यो, 7 बज्नुभन्दा अगाडि चाहिँ सकेँ अनि निस्केर आएँ। हामी धेरै प्रार्थना हुनुपर्छ। हामी कतिखेर प्रार्थना गर्ने भन्दा नि हामी शक्तिशाली प्रार्थना भनेको चाहिँ रातको 12 बजीदेखि हो। 12, 1, 2, 3 बजीसम्म रातमा एकदमै शक्तिशाली प्रार्थना हुन्छ त्यो समयमा। त्यो समयमा कोही पनि संसारमा मान्छे कोही पनि बाहिर आएको हुँदैन, सुनसान हुन्छ। त्यही कुरा प्रार्थना गर्नुपर्छ। हामीले धेरै प्रार्थना गर्नुपर्छ। र अर्को हामी हेर्न छौँ यहाँनिर गलाती 5:22-23 पढिदिनु त।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
आमेन।
आमेन।
ताली बजाइदिनु प्रभुलाई। हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब हामी प्रभुको शक्ति हामी पाउँछौँ नि, तब हाम्रो जीवनमा चाहिँ फल के रहेछ भन्दाखेरि चाहिँ प्रेमको फल, शान्तिको फल, दयाको फल, भलाइको फल, कृपाको फल, अनुग्रहको फल, स्वयंको फल, अनि हाम्रो जीवनमा हुनुपर्ने कृपाको, दयाको, भलाइको, चङ्गाइको, छुटकाराको, त्यो चाहिँ हाम्रो जीवनबाट प्रभु पुरा गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा प्रभुले अरूको जीवनमा दिन चाहनुहुन्छ हाम्रो जीवनबाट। आज के छ भने हाम्रो जीवनबाट फल हुनको लागि चाहिँ छोराछोरीले पनि बाउ आमालाई आदर गर्नुपर्ने सिक्नुपर्छ। एकजना धर्मको पाठकले भन्नुहुन्छ, अर्कोले पनि भन्नुहुन्थ्यो, उहाँ चाहिँ बिहार ठुलो हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, भाइ मलाई नेपालको पूर्वाञ्चलको एउटा तारा भन्छ, तारा नै हो, प्रभुको तारा बनायो, त त्यो तारालाई निभाउने चाहिँ मेरो छोराले निभाइदियो, राम्रो काम गरेन, एडी गोरो भयो, जुत्ता पनि चोरिदियो, जुत्ता चोरेर खत्तम पारिदियो, अनि त्यो मेरो अहिले मुखै बन्द भएको छ, मेरो प्रचार गर्ने मुखै मेरो बन्द गरिदियो मेरो छोराहरूले भन्यो। हेर्नुहोस्, बाउ प्रचारक छ, प्रभुको एकदमै प्रभुको सेवक छ भने, प्रभुको उहाँको राज्यको काम गर्नेछ भने, तर छोराले नराम्रो काम गर्यो भने बाउको इज्जत गएपछि बाउले प्रचार गर्नु सक्दैन, किनभने उसको त्यो आधी अङ्ग भन्दा पनि आधी अङ्ग चाहिँ त्यो भित्र काली बोकेर छ, त्यस कारण उसले प्रचार गर्न सक्दैन, गाह्रो पर्छ, उसले प्रचार गर्न सुन्दैन अझै। अब हामीले बाइबल हेरौँ, तपाईँको बाइबलमा एली एउटा पुजारी हो, भन्नुहोस् है, एली एउटा पुजारी हो, एकदमै आज्ञाकारी हो, सधैँ मन्दिरमा पढ्ने प्रभुको सधैँ भक्ति दास व्यक्ति हो एली पुजारी। तर त्यो समयमा आफ्नो छोरा, दुईटा छोरा थियो, तर एलीले आफ्नो छोरालाई भन्यो, उसलाई कति ठुलो आशा थियो होला, मेरो छोराहरू चाहिँ म एउटा पुजारीको छोरा पुजारी हुन्छ, एकदमै मभन्दा एकदम शक्तिशाली भएको होस् भन्ने चाह्यो एलीले। छोरालाई एकदमै पुलपुल्याएर पालेको, राम्रो केही नभए उसलाई पाल्यो, बाउले धेरै दुःखले उसलाई पाल्यो, उनीहरूलाई केही गर्नु दुःख गर्न दिएन र उनीहरूलाई ठुल्ठुला बनायो। पहिला सानो भन्छन् बाउले छोराहरूलाई, मेरो छोरा ठुलो भएपछि म यो पाउँछु, यो पाउँछु, म सुख पाउँछु, शान्ति पाउँछु, आनन्द पाउँछु, सँगै पाउँछु, म एकदमै सुखमा बस्छु भनेर बाउ आमाले सोचिन्छ नि। तर छोरा छोरीहरू ठुलो भएपछि बाउ आमालाई शान्ति दिएन र भनेको मानेन र भनेको कुरा सुनेन भने त्योभन्दा अरू क्यान्सर बाउ आमालाई अरू केही पनि हुँदैन। के त दुःख हुन्छ, बाउ आमालाई पीडा हुन्छ। अनि बाउ आमा 100 वर्ष बाँच्नु छ भने 50 वर्ष मात्रै बाँच्छ, छिटै मर्छ। किनभने चिन्ता हुन्छ, घरभित्र आत्मामा चिन्ता हुन्छ, फिक्री हुन्छ। अनि त्यो चाहिँ रोग लाग्छ, त्यसलाई रोग लागेपछि अनि धेरै बाँच्दैन। त एलीलाई पनि त्यस्तै भएको थियो। पहिला अन्त चाहिँ त्यो मन्दिरमा ल्याएको त्यो बोका पाठीको मासुहरू काटेको कुराहरू त्यो पुजारीले के खानुपर्ने त भन्दाखेरि मन्दिरमा आएको चामल, मन्दिरमा आएको अन्डा, मन्दिरमा आएको पैसा, मन्दिरमा आएको त्यहाँ खानेकुरा पहिलो फलहरू, मन्दिरमा आएको जति पनि छ, जे जति आएको छ त्यही खाने हो। मण्डलीको एउटा मन्दिरको पुजारीको खानेकुरा त्यही हो। त्यसको बाहिर गएर धन कमाउने, जागिर कमाउने।